मत सर्वेक्षण गरेको अथवा चाहिँ निर्वाचनलाई असर पर्ने भिडियो अथवा अडियो सामग्रीहरू प्रसारण गरेको सन्दर्भमा सञ्चार माध्यमलाई कारबाहीका लागि प्रेस काउन्सिललाई पत्राचार गरेको विषय यहाँले उठाउनु भएको छ। त्यो विषय निर्वाचन आयोग प्रेसको स्वतन्त्रताप्रति विश्वस्त छ र हामी प्रेसको स्वतन्त्रता कम्प्रोमाइज नहोस् भन्ने चाहन्छौँ। यहाँहरू पनि त्यसैका लागि लागिराख्नु भएको छ। त्यस अर्थमा तपाईँ र हाम्रो कुरा त्यति फरक छैन। तर निर्वाचन आचारसंहिता बनाएर माफ गर्नुहोला, निर्वाचन आचारसंहिता जारी गर्ने अथोरिटी निर्वाचन आयोग ऐनले निर्वाचन आयोगलाई दिएको छ र त्यही अनुसार निर्वाचन आयोगले जारी गरेको आचारसंहिता आकर्षित हुने गरी गरिएका कार्यहरू निर्वाचनको स्वच्छता निष्पक्षता कायम गर्ने सन्दर्भमा यिनीहरू चाहिँ प्रतिकूल हुन् भन्ने आयोगले महसुस गरेर त्यो विषयमा विज्ञता राख्ने निकाय, सञ्चार जगतलाई नजिकबाट बुझ्ने, त्यसको स्वतन्त्रतालाई पनि ध्यान दिने र गर्न नहुने काम के के हो त्यो पनि थाहा पाउने निकाय प्रेस काउन्सिल भएको हिसाबले हामीले प्रेस काउन्सिललाई यो विषय लेखेर पठाएका छौँ र त्यो एक्सपर्ट एजेन्सी हो, त्यो विज्ञ निकाय हो। त्यसले आफ्नो विज्ञताको प्रयोग गरेर त्यो विषयमा आवश्यक एक्सन लिनेछ भन्ने कुरामा आयोग विश्वस्त छ। त्यसो भएर अहिले यो विषय प्रेस काउन्सिलले के गरिरहेछ भन्ने विषय कतिपय आजकै इन्फर्मेसन मसित नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा यहाँहरूले थप अपडेट त्यतैबाट लिनुहुनेछ भन्ने मैले आग्रह गर्छु। र विगतमा हामीले प्रेस काउन्सिलमा लेखेका विषयहरूमा प्रेस काउन्सिलले यो निर्वाचन एउटा राष्ट्रिय अभियान भएको हुनाले उहाँहरूले निर्वाचन आयोगको स्पिरिट अनुसार होस्टेमा हैसे गरेरै काम गरेको हामीले पाएका छौँ। त्यस अर्थमा हामी प्रेस काउन्सिलको कार्यप्रति विश्वस्त छौँ र उहाँहरूले आफ्नो अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने कामहरू गर्नुहुनेछ र त्यसो हुँदा प्रेसको स्वतन्त्रता पनि हनन हुने छैन र निर्वाचन आचारसंहिता पालना गर्ने काममा पनि, पालना गराउने काममा पनि सहयोग पुग्नेछ भन्ने विश्वास निर्वाचन आयोगले गरेको छ।